नमस्कार, यहाँहरूलाई स्वागत छ। सुरु गरौँ आजका प्रमुख समाचार। मंगलबार नेपालमा एकै दिन 10,000 भन्दा बढी कोरोना संक्रमित थपिए, तर यसमध्ये कति ओमिक्रोन भेरिएन्ट र कति अन्य भेरिएन्टबाट संक्रमित छन् भनेर गरिने सिक्वेन्सिङ टेस्ट अत्यन्तै खर्चिलो भएकाले ओमिक्रोन भेरिएन्टबाट मात्रै कतिजनाको मृत्यु भयो खुलेको छैन। गृह मन्त्रालयमा बसेको बैठकले सीसीएमसीको निर्णय अनुसार नयाँ नियम लागू। सरकारले माघ 7 गतेबाट सार्वजनिक स्थानमा हिडुल गर्दा खोप कार्ड अनिवार्य बोक्नुपर्ने निर्णय गरेको छ। हेलो, हजुर, 100 किताब बेचिदिनुहोस्। बिजी हुनुहुन्छ? हेलो, त्यसो भए म पनि बिजी छु। हात्तीको त्रासले रातभर जाग्राम। शुक्लाफाँटा राष्ट्रिय निकुञ्जसँगै जोडिएको भीमदत्त 19 नगरपालिकामा हात्तीले भत्काएको घर हेर्नुहोस्। पीडित भन्छन्, हामीलाई राहत होइन, आक्रमणबाट सदाका लागि मुक्ति पाइयोस्। भारतमा पहिलो पटक ब्याट्रीबाट चल्ने रेन्जर क्रुज बाइक सार्वजनिक। विद्युतीय सवारी निर्माता कम्पनी कोमाकीले उक्त बाइकमा 4000 वाटको ब्याट्री जडान गरेको छ, जसले एक पटकको चार्जमा 200 किलोमिटर कुद्न सक्ने बताइएको छ। प्रिन्स दाहाल आफ्नै कलेजबाट सम्मानित। ब्याडमिन्टन जुनियर विश्वको शीर्ष स्थानमा पुगेका खेलाडी प्रिन्स दाहाललाई उनी अध्ययनरत पिनाकल कलेजद्वारा 40,000 रुपियाँसहित सम्मानित भएका छन्। र इङ्ग्लिस प्रिमियर लिगमा मङ्गलबार भएको खेलमा चेल्सी र ब्राइटन बीच 1-1 को बराबरी। हाल चेल्सी 44 अङ्कसहित तेस्रो स्थानमा छ। पहिलोमा म्यान्चेस्टर सिटी र दोस्रोमा लिभरपुल रहेको छ। समाचार आजलाई यति नै। हस्त, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। नमस्कार।